यसपालि चाहिँ सिन्सियरली होइन, यो बीजेपी सरकारले, किनकि अहिले त बीजेपी सरकार छ केन्द्रमा, उहाँहरूले चाहिँ सिन्सियरली यसलाई चाहिँ सिरियसली लगिदिने एउटा अपिल म गर्दै नै आएकै छु।
ज्यू, ज्यू।
गरि नै रहेकै छु, होइन, त्योपट्टि लागेको नै परेको छु। सो आशा त राखेकै छु।
र मोहनजी, अहिले यो जुन चाहिँ तपाईँको दार्जिलिङ पहाडमा एउटा कुरो छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा आउँदैछ है। अब यसमा तपाईँको भिन्दै भिन्दै मत देख्छौँ हामी क्या। कसैले अब जस्तो तपाईँको पार्टीले सिक्स सेड्युल, कसैले भन्छ तपाईँको युटी, कसैले भन्दैछ तपाईँको दार्जिलिङ सिक्किम एकीकरण है। यसमा चाहिँ मैले अब हामीले जनताबाट सुन्दाखेरि जनता पनि कन्फ्युज छ क्या। अन्त त्यो मात्र नभएर दिल्लीमा यहाँबाट जतिजना पार्टीकाहरू जान्छन्, जाँदाखेरि अहिले यो पनि हामीले कुरा सुन्नमा आएको छ, मन्त्रीहरू पनि कन्फ्युज छ अरे है। सब पार्टीको आउँछ एउटा, कसैले सिक्स सेड्युल कुरा गर्दछ, कसैले युटी कुरा गर्दछ, कसैले दार्जिलिङ सिक्किम एकीकरण गर्दछ है। यो विषयमा पनि अलिक जनता कन्फ्युज भएको जस्तो देख्नमा आइरहेको छ।
पक्का हुने नै हो नि। जनताले तपाईँ र हामीलाई एउटा नेतृत्व गर्ने एउटा पार्टी होइन, शीर्ष उयसलाई एउटा विश्वास गरिसकेर माथि माझ नै यस्तो के केहरू एउटा छापामा आयो भने एउटा कन्फ्युज हुने नै हो त्यो कुरा। तर हामीले दिल्लीमा गएर कुनै प्रकारको के बुझाएको छैनौँ त्यस्तो कन्फ्युज हुनुपर्ने। अरूले के के बुझाउँदैछ मलाई त्यो पनि थाहा छैन। तर जीएनएलएफले आज निर्णय भएको छ के के गर्नुपर्ने, अघि प्रेस पनि भयो। अन्त यसले गर्दाखेरि एउटा अब मैले अघि नै भनेँ, बीजेपीलाई हामीले सघाउ पुऱ्याएको एउटा नै हो, त्यो दुइटै छ, टी गार्डनको पनि छ अफकोर्स, त्यसमा मेन चाहिँ स्थायी समाधान लिएर नै हो। अन्त सिक्स सेड्युलको मुद्दा लिएर एकदमै कन्फ्युजन भयो। मैले खासमा कुरा राखेको थिएँ, त्यसलाई राम्रोसँग मिडियाले लगिदिएन या हाम्रोले राम्रोसँग गरिदिएन। सिक्स सेड्युलको इस्यु कति बेला आएको थिएन, त्यो टाइममा पनि भएको थिएन, एमपीको इलेक्सनको अगाडि पनि होइन, अब सिएएको कुरा त भएको थिएन त्यो टाइममा। सिएएको कुरा आउँदाखेरि त्यो टाइममा गर्दाखेरि जब अमित शाहज्यूले भन्नुभएको थियो नर्थ इस्टमा एउटा एक्जेम्प्ट गर्छ, यसलाई छुँदैन त्यो एरियामा गर्दाखेरि सिक्स सेड्युल त अब जीएनएलएफको पार्टी त्यो भनिरहनु पनि परेन, I mean issue त्यो त थाहै भएको कुरा चाहिँ अब यो मौकामा कुनै नराम्रो चिज होइन सिक्स सेड्युल, फेरि यो मौकामा एउटा सिएलाई जोगिने चिज, सिएबाट जोगिने चिज जस्तै नर्थ इस्टमा जस्तै अमित शाहजीले भनेको जस्तै, होम मिनिस्टरले भनेको जस्तै यसलाई छुट एक्जेम्प्ट गर्छ भने यता why not दार्जिलिङलाई पनि सिक्स सेड्युल दिएर एक्जेम्प्ट गर। बट यो सबै चिज रिलेटेड टु स्थायी समाधान चाहिँ होइन नि त। जब सिएमा आयो कुरा, त्यति बेलाको कुरा हो नि त त्यो सन्दर्भ, त्यो समयमा जीएनएलएफको इस्यु थियो, त्यो टाइममा सिक्स सेड्युल हाम्रो त्यो भइसकेको चिज थियो। Why not भन्दा राख्नु एउटा सरकारलाई, एउटा पोलिटिकल पार्टी छ जसले पनि कुरा त राख्नु सक्छ नि त, मान्नु नमान्नु उहाँहरूको कुरा हो, तर हाम्रोबाट त कुरा राख्नु। यो हो सरकारलाई हामीले राखेको, त्यसलाई त्यो अर्कै प्रकारले ट्विस्ट एन्ड टर्न भएर कहाँ कहाँ पुग्यो पुग्यो। अन्त यसले गर्दाखेरि चाहिँ पब्लिक, साधारण जनता कन्फ्युज भयो अब। सो मेरो भनाइ चाहिँ यही छ, स्थायी समाधान र सिक्स सेड्युल जुन चाहिँ सिए रिलेटेड जुन चाहिँ छ, त्यो चाहिँ टोटली एकदमै त्यसलाई रिलेट गर्दैन। स्थायी समाधान छ, स्थायी समाधानमा के हुन्छ अहिले कसै, अघि पनि मैले भनेँ, कसैलाई थाहा छैन के हो भनेर। स्थायी समाधान कोही नेतालाई थाहा छैन, कोहीलाई पनि थाहा छैन स्थायी समाधान के हो, कोही भन्नु पनि सक्दैन अहिले, बुझ्नुभयो? सो यहाँ त सबैले जानेको जस्तो छ कुरा, यसो सुन्दाखेरि सोसियल मिडियामा होस्, काहीँ मिडियामा होस्, सबले जानिसक्यो स्थायी समाधान त यो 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 भन्छ। मेरोबाट त यही भन्छु, जबसम्म दिल्ली मुख खोल्दैन तबसम्म म केही बोल्नु सक्दिनँ। अहिलेसम्म त दिल्लीले मुखै त खोलेको छैन, म तपाईँहरूको माझमा राम्रै हुन्छ पनि भन्नु सक्दिनँ।
ठिक मोहनज्यू, यही जग्गामा तपाईँलाई एउटा क्वेसन, किन मोहनजीले सचराचर सञ्चार माध्यममा आउनै खोज्दैन, सञ्चार माध्यममा नआए पनि कसरी मुख खोल्ला? अर्को कुरा के रहेछ जे एज ए जीएनएलएफ पार्टीको सुप्रिमोको आधारले तपाईँ पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई कुन आधारले, पर्मानेन्ट पोलिटिकल सोल्युसन यो शब्द यति डिप्लोमेट शब्द छ, त्यसमा तपाईँको कुन सिस्टमलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन हिसाबले तपाईँ हेर्नुहुन्छ, तपाईँको दृष्टिकोण कहाँ छ?
मेरो दृष्टिकोण हेर्नुहोस् है, मेरो दृष्टिकोण भनेर हुँदैन, दिल्ली सरकारको दृष्टिकोण के छ त्यो बुझ्नु जरुरी छ पहिला। उहाँहरूको त्यही त यो बुझ्नुपर्छ। हामी बोलेर भएन नि त, हामी त माग्नु पऱ्यो भने जे पनि माग्छौँ नि, हँ? छुट्टै राज्य गोर्खाल्यान्ड मात्रै होइन नि, छुट्टै देश पनि दियो भन्ला। अब माग्नेले त जे पनि माग्छ नि, त दिनेकोमा चाहिँ उहाँहरूको दृष्टिकोणमा चाहिँ उहाँहरूको मनभित्र चाहिँ तपाईँ र हाम्रो लागि यो पहाड तराई डुवर्सको लागि चाहिँ के चाहिँ छ, त्यो चाहिँ सुन्नु चाहन्छु म। र पनि त्यही कारण म बारम्बार भन्छु, होम मिनिस्टरलाई भेटाइदेऊ, त्यो पनि हुनु पाएको छैन, कतिपय कारणले होला कुनै, किनकि जे कुरा हुन्छ, माथि जे कुरा हुन्छ, म त आएर जनतामाझ यो राख्ने नै कुरा हो। म त राखिदिन्छु स्पष्टसँग के कुरा हुन्छ। र यो कुरा नमिल्दाखेरि, ढिलो हुँदाखेरि नै यो कन्फ्युजनहरू क्रिएट हुँदै गएको गएको। आजै यसलाई गर्दै गर्ने बिग्रेर जानु सक्छ।
बट यो पर्मानेन्ट पोलिटिकल सोल्युसन शब्दलाई तपाईँ, जुन शब्द छ, यो शब्द एकदमै क्रिटिकल एन्ड डिप्लोमेट शब्द हो। त्यसमा तपाईँ permanent political solution Sixth Schedule पनि हुनसक्छ, युटी पनि हुनसक्छ, युनियन टेरिटरी पनि हुनसक्छ, सेपरेट स्टेट पनि हुनसक्छ। बट आइदर हेर्नुहोस्, जुन जिटिए छ त्यसलाई माने हामी एउटा सद्दो लोकल भाषामा भन्न सक्छ नि, जे रक्सी पुरानै छ, लेबल नयाँ लगाएर अलिकति बुझाएर दिएर टालटुल गरेर काम, त्यो तपाईँहरू कुन दृष्टिकोणले हेर्नुहुँदैछ? पर्मानेन्ट पोलिटिकल शब्दलाई कुन सेगमेन्टमा फ्याँक्नु चाहनुहुँदैछ तपाईँहरू?
त्यस्तो सजिलो छैन होला मिलनज्यू। त्यो अहिले के भन्नुभयो नि, त्यो उदाहरण, त्यो कुनै के टालेर त्यो गरेको त त्यस्तो सजिलो, हामी छौँ नि त्यहाँ, किनकि देखेको छौँ नि, अनुभव गरेको छौँ विगतको दिनहरूमा कस्तो कस्तो भएको छ, होइन? लन्डेको छौँ भनौँ, होइन, बोरामा पसेको छौँ, यो सबै बुझेर नै यसपालि त्यही कारण जिएनएलएफ पार्टी अगाडि आएको। हामी चाहिँ नयाँ सोच विचार एकदमै लिएर आएको छौँ, अलर्ट प्रकारले आएको छौँ हामी यसपालि, अलर्ट। यसपालि हामी जनता, यो त जिएनएलएफ पार्टीको मात्रै कुरा आएन नि त, पब्लिक, पहाड तराई डुवर्स सबको भन्दैछ, न्याय पाएको हुनुपर्छ भनेको कुरा चाहिँ यो हो।
मोहनजी, हामी ठिक अलिकति यो एङ्गलदेखि दोस्रो एङ्गलमा जाँदैछौँ। पोलिटिक्सकै एउटा हो, तपाईँ जेहेतु पोलिटिक्ससँग एकदम सानोदेखि तपाईँको बाबालाई पनि देखेर आउनुभयो राजनीति। कतै सिनियर घिसिङ साहबको पोलिटिकल स्याडो तपाईँको भित्रमा एकदम 100मा 90% सबैले भन्छ, मिडियालाई जतिखेर बोलाउँछ केही न केही एउटा यस्तो ठोस शब्द दिन्थ्यो जुन शब्दले मिडिया 2-4 महिना लरिपरि खान्थ्यो त्यही न्युज बनाउँदा बनाउँदा। अहिले जुनियर मोहन घिसिङले पनि त्यही टेक्निक अपनाउँदैछ कि?
त्यो मलाई थाहा छैन दाजु, मलाई थाहा छैन। सिन्सियरली मैले अब भन्दैछु नि, जे सत्य कुरा छ त्यही राख्ने चेष्टा मात्रै गर्दैछु। जुन हिसाबले हामीले एउटा एमपीलाई सघाउ पुऱ्याएको छौँ, बीजेपी क्यान्डिडेटलाई, होइन, यही इच्छा र आशामा भरोसामा गरेको छौँ कि यसपालि केही न केही होस् भनेर एउटा स्थायी समाधान, स्थायी समाधान रिलेटेड हामीले अहिले केही बोल्नु मिल्दैन।
मतलब तपाईँहरू कुनै शब्दै प्रयोग गर्दैन यस विषय लिएर?
दिने मान्छेले बोलेकै छैन भने प्रिमेच्योर हुन्छ नि।
ज्यू। ज्यू, ज्यू।
यो त कल्पना त गर्नु सकिन्छ नि, तर कल्पनाको चिज म बोल्नु सक्दिनँ नि मिडियामा। हँ? पब्लिककोसँग आएर पनि म हरेर हुनु सक्ला भन्ने कुरा पनि गर्नु एकदम ठोस चाहियो। जिएनएलएफ पार्टीको स्पष्ट राखिदिएको छौँ, जे पनि चिज होस्, स्थायी समाधान जे पनि होस्, छैटौँ अनुसूचीभन्दा मुनि हुनु चाहिँ हुँदैन, किनकि हामी त्यसलाई स्वीकार्नु सक्दैनौँ। अब यो चाहिँ जिएनएलएफको यो लाइन हो। सिक्स सेड्युलभन्दा मुनिको, त्यसको माथि के होला होला मलाई थाहा पनि छैन, कसैलाई पनि थाहा छैन एक्चुली। सो मलाई इच्छा लागेको चाहिँ यो होम मिनिस्टरसँग, होइन, भेटघाट गरिसकेको छु, उहाँको मुखबिन्दुबाट चाहिँ सुन्नु पाए कति राम्रो। आएर त्यो कुरा आएर जनतामाझ, म त फेरि गाउँघर तपाईँलाई यादै छ डुलेको।
ज्यू, ज्यू, ज्यू।
दैलो दैलो, कस्तो अब उहाँलाई फेरि गएर त म त बुझाउनु पर्यो। माथि दिल्लीको कुरा चाहिँ यो चाहिँ दार्जिलिङ पहाडले चाहिँ उपहार यो पाउँदैछ है भनेर त म त बताउनु पर्यो। यही नपाउँदाखेरि चाहिँ अप्ठ्यारो पोजिसन भयो, नसुन्दा अप्ठ्यारो भयो, केही बोलिदिनु भएको छैन। सो आउँदो दिन र पनि भनेको हरेस खाइहाल्ने कुरा पनि आएछ, एउटा पोजिटिभ विचार लिएर सोच्छु के राम्रै हुन्छ भन्ने एउटा सोच राखेको छु मैले।
अच्छा, जुन चाहिँ सिक्स सेड्युलको कुरा गर्नुहुँदैछ है, जस्तो अब भोलि दिनमा सिक्स सेड्युल भयो अरे, तपाईँको यो सिक्स सेड्युल तपाईँको जिटिए क्षेत्रमा मात्र भयो भने, जस्तो डुवर्सले पनि तपाईँको गोर्खाल्यान्ड मुभमेन्टमा पहिला अब जब घिसिङज्यू हुँदा पनि उहाँहरूले सघाएको, बाहिर कति बाहिर बस्ने, जिटिए क्षेत्रदेखि बाहिर बस्ने गोर्खा जाति पनि सघाएको छ। के त्यो सिक्स सेड्युल उनीहरूलाई पनि लागू हुन्छ त?
सिक्स सेड्युलको म्याटरमा म बेसी कुरा गर्नु सक्दिनँ, मैले भनिहालेँ। अस्ति जिएनएलएफ पार्टीले उठाएको सिएए रिलेटेड उठाएको, अहिले मैले सिक्स सेड्युल उठाउनु भनेको फेरि कन्फ्युजन हुनु मात्रै हो, फेरि कन्फ्युज भएर जान्छ। मेरोबाट म बेसी बोल्दिनँ पनि, तर बोल्यो भने झन् म कन्फ्युज हुने भएर जान्छ। सिएए रिलेटेड गरेर सिक्स सेड्युल जिएनएलएफ पार्टीले उठाएको हो, त्यो टाइममा एउटा सरकारलाई उठाएको कुरा आयो। अब पहिला हामी पर्खिनु पर्यो, केन्द्र सरकारकोबाट सुन्नु पर्यो, उहाँको के छ अब मनभित्र स्थायी समाधान उहाँले के चाहिँ सोच्नु भएको छ, त्यो बुझेर मात्रै म तपाईँहरूको माझ या जनतालाई म स्पष्टसँग भन्नु सक्छु। नभए हरे भयो भने अब यो कुरा आयो नि त, सिक्स सेड्युल भयो, यो झन् कन्फ्युज भएर जान्छ, किनकि मैले त्यो सिक्स सेड्युललाई as a permanent political solution हेरेको छुइनँ, बुझ्नुभयो?
अच्छा, यो अहिले तपाईँको जति पनि दार्जिलिङमा राजनीतिक पार्टीहरू छ है, अब हामीले हेर्दै आएको छौँ, अब यो जुन चाहिँ जति मुद्दा छ, अब यसमा जति पनि पहाडको जनतादेखि लिएर लिडर्सहरू भयो है, अब जनताको भनाइ पनि के छ भन्दाखेरि आज पनि आएर कतिले दार्जिलिङ प्रेस गिल्डमा एउटा तपाईँको प्रेस मिट पनि गर्यो एज अ पब्लिकले। उनीहरूको भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ सबै चाहिँ एकजुट भएर यो जति मुद्दा छ यसको लागि लागि पऱ्यो भने कति राम्रो हुन्छ भन्ने कुरोहरू आइरहेछ। यसमा तपाईँको विचार के छ?
एकदम राम्रो नि, म त यही सोच विचारले त हिँडेको, जुन चाहिँ इलेक्सनको टाइममा नि त यही मन्त्र त आपाकै मन्त्र, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यही मन्त्र लिएर त अगाडि बढेको। अन्त यसले गर्दाखेरि चाहिँ हाम्रो इस्युलाई चाहिँ कस्तो प्रकारले लियो भने चाहिँ डिरेल गरेको जस्तो देखिने, सिक्स सेड्युल कहाँबाट भित्रायो, मैले अघि नै भने, स्पष्ट रूपमा भने, यो रिलेटेड अर्कै रिलेटेड हो, विषय वस्तु नै अर्को हो। यो सिएए रिलेटेड गरेर होम मिनिस्टरको यही कुराहरू त्यो रिलेटेड स्थायी समाधानमा GNLF party मात्रै होइन, त्यो सबै छ यहाँ, अरू पोलिटिकल पार्टिजहरू पनि छ होइन, सङ्घ संस्था जो पनि होला, सबैजना गएर यो सबैजनाले बुझ्नुपर्छ। जताततै मुख खोल्नु पनि भएन, कसैले यो भन्छ त्यो भन्छ, म त भन्नु पनि चाहदिनँ। जबसम्म दिने मान्छेकोबाट हामी केही पनि सुन्दैनौँ, सबैले सुन्नु पर्यो। म गएर सुटुक्क होइन नि, सबैले सुन्नुपर्छ यहाँ। पोलिटिकल पार्टी होस्, सङ्घ संस्थाको जति पनि उयोहरू होस्, उहाँहरू सँगै सँगै मिलेर, किनकि मिलेर अगाडि बढेको छौँ। त्यो टाइममा भनेको थियो, यसपालि जातिको यो शिर झुकेको छ, उठाउनुपर्छ, सबले साथ दिएको हो। पब्लिक, अब पब्लिकहरू त जानु सकेन सबै मिटिङमा। सो एउटा नेतृत्वहरू, एउटा ठुला ठालाहरू को को हुन्छ, गएर त्यहाँ बुझ्ने सबैजनालाई, तर जे सत्य कुरा हुन्छ त्यो चाहिँ आएर पब्लिकलाई चाहिँ बताइदिनु हो त, तितो होस् या मिठो होस्।
मोहनजी, हेर्नुहोस्, राजनीतिमा नि मित्रता पनि हुँदैन, शत्रुता पनि हुँदैन। दुश्मन और मित्र कहिले छोड्छ, कसले अपनाउँछ। हेर्नुहोस्, कोही एक टाइममा तपाईँहरूको मित्र थियो, एलायन्स पार्टी थियो, अल इन्डियन तृणमूल कङ्ग्रेस पार्टी तपाईँहरूको एलायन्स थियो। अहिले तपाईँहरूसँग त एलायन्स छैन, बट कतै न कतै राज्य सरकारसँग तपाईँहरूको पहाडको विषयमा तपाईँको डेभलपमेन्ट होस् वा पहाडको डिमान्डको विषय लिएर होस्, जो बाइपार्टाइट वा ट्रिपार्टाइट मिटिङको लागि, ट्राइपार्टाइट मिटिङको लागि राज्य सरकार बिना त ट्राइपार्टाइट मिटिङ असम्भवै छ। त्यो इस्युमा बात अगाडि बढाउनको निम्ति कोही एक टाइमको मित्र अहिले सायद अपोजिसन छ, मित्रता नहुने पनि एउटा शङ्का तपाईँहरूकोसँग छ, राजनीतिक शङ्का छ। त्यो आधारले राज्य सरकारसँग तपाईँहरूको बातचित पहल सुरु गर्नेको एउटा प्रयास काहीँ छ तपाईँहरूको पार्टीको?
अहिलेसम्म त्यस्तो केही पनि छैन। अब एउटा केही सङ्केत त्यस्तो आयो भने एउटा दार्जिलिङको लागि, दार्जिलिङ पहाडको लागि, अब यहाँ त लडाइँ त माटोको लडाइँ हो, तपाईँलाई थाहै छ, 86देखि लिएर आएको। न्याय कसको लागि हो, गोर्खाल्यान्ड कसको हो? हँ? एउटा माटोको, एउटा अधिकारको लागि लडाइँ हो नि त यो। एउटा कसैले कुरा गर्छ भने हामी त्यसलाई पोजिटिभली, जो पनि होस्, स्टेट गभर्मेन्ट होस्, सेन्ट्रल गभर्मेन्ट होस्, जो पनि हो, हामी त्यसलाई पोजिटिभली लान्छ। र त्यो प्रकारको चाहिँ अब त्यो भाइब चाहिँ आउनु पऱ्यो नि त।
अच्छा, अच्छा।
अब तपाईँलाई याद छ यहाँको पब्लिकको के छ सेन्टिमेन्ट? यो त त्यो सेन्टिमेन्ट र यो डेभलपमेन्टसँग तुलना गर्नै सकिँदैन क्या।
न, हामी ठिक सेन्टिमेन्टसँग त डेभलपमेन्टको मतलब डेभलपमेन्ट होस् अथवा पहाडमा, पहाडको समस्याको समाधानको निम्ति बाइपार्टाइट वा ट्राइपार्टाइट मिटिङको निम्ति राज्य सरकार एउटा अनिवार्य अंश छ। সেই अंशलाई तपाईँहरू काहीँ एउटा चाँडोभन्दा चाँडो तपाईँहरू आलोचना सुरु गरिदिनु, सेन्ट्रल, राज्य और तपाईँहरूको पहाडको पोलिटिकल पार्टी मिलाएर। तपाईँहरूको कोही एक टाइमको मित्र हो, मित्रसँग तपाईँहरू त्यही विषय लिएर बातचितमा अगाउनु हुँदैछ कि तपाईँहरू बातचित गर्नुको लागि, सेन्ट्रलसँग बातचित गर्नुको लागि हाम्रो समस्याको विषय लिएर स्टेटलाई पनि प्रेसराइज गर्नुहुँदैछ कि?
अहिलेसम्म चाहिँ गरेको छैन, होइन? अब भविष्यमा के होला, कसो होला। ज्यू। पहिला त्यस्तो के सङ्केत स्टेट गभर्मेन्टकोबाट त आएको छैन दार्जिलिङ पहाडलाई लिएर एउटा इस्यु जुन चाहिँ छ, त्यो थाहा छ गभर्मेन्टहरूलाई। अब सेन्ट्रल गभर्मेन्ट होस्, स्टेट गभर्मेन्ट होस्, दार्जिलिङको इस्यु याद छ, सिकाउनु पर्दैन एक्चुअली हामीले। बहुत पुरानो हो यो, होइन, यो गाडेको भएर बसेकोहरू। सो एउटा के त्यस्तो आयो भने, एउटा सिरियसनेस आयो भने, पहाड रिलेटेड, होइन, एउटा बुझेर हामीलाई एउटा माया गरेर के त्यस्तो प्रकारको पनि त्यति बेला सोचौँला। तर अहिलेसम्म फिलहाल चाहिँ हाम्रोबाट केही त्यस्तो गएको पनि छैन, आएको पनि छैन। अहिले हामीले चाहिँ केन्द्र सरकारलाई नै आशा राखेर बसेको छौँ। झट्टैभन्दा झट्टै चाहिँ मैले त GNLF पार्टीको त 21 अगाडि चाहिँ केही न केही बताइदिएको हुनुपर्छ। किन डर लाग्छ कि मलाई हाम्रो यो 5 वर्षको हातबाट नजाओस् भन्ने। 15 वर्ष हुन्छ, आश्वासनमा मात्रै सक्दिनँ म, जनताको आशा भरोसा अब चकनाचुर हुनु पनि दिनु सक्दिनँ म। सो अहिले नम्र प्रकारले नै एउटा निवेदन, एउटा प्रार्थना गर्दै नै अगाडि बढिरहेको छु। आउँदो दिनमा हेरौँ के हुन्छ त्यो।
हेर्नुहोस् मोहनज्यू, अझ एउटा कुरा के छ भन्नुहोस् त, स्वर्गीय सुभाष घिसिङ साहबले 94मा एउटा पत्रकार सम्मेलन गरेको थियो कोलकाताको राइटर्स बिल्डिङमा। त्यो दिन थियो तपाईँको 8 अप्रिलको दिन। त्यो दिन घिसिङ साहबले एउटा कुरा भनेको थियो, सेन्ट्रलसँगै हाम्रो स्थानीय पार्टीको जुन सम्बन्ध हुनु जरुरी छ त्यो हामी पनि राख्छौँ, राज्य लिएर पनि हामीले चल्नुपर्छ, किन राज्यको बाहिर हामी अहिले पनि व्यवस्था पाएको छैनौँ, तर राज्यको व्यवस्था लिएरै चल्छौँ हामी, राज्यसँग पनि एउटा मेलमिलाप गरेर चल्छौँ वा उहाँको के छ पोलिसी त्यो बुझेर हामीले स्टेप उठाउँछौँ। अहिले तपाईँहरूको जिएनएलएफको स्ट्यान्ड के छ? सेन्ट्रलसँग एक पोलिसी कि स्टेटसँग एक पोलिसी? मतलब तपाईँको हाम्रो सिनियर घिसिङ साहबको जुन पोलिसी थियो त्यो पोलिसीलाई तपाईँहरू जिएनएलएफ पार्टी अहिले पनि अनुसरण गर्नुहुँदैछ?
होइन, अहिले मेन चिज चाहिँ मैले अघि नै भनिहालेँ नि, अहिले जुन चाहिँ एमपी नै हामीले सघायौँ बीजेपीको, आशा त केन्द्रलाई राख्छौँ हामी, राखेको पनि छौँ। र त्यहाँ कति सिन्सियरली उहाँहरूले काम गर्छ त्यो त अब अलिकति आउँदो दिनले बताउँछ अब।
कतै त्यो काम नगरे पनि तपाईँहरू?
अब त्यसमा त रणनीति बनाउनु पऱ्यो नि।
अच्छा।
अब अहिले त मैले अघि नै भनेँ नि, नम्र प्रकारले, हम्बल प्रकारले अप्रोच गरिँदैछ। किनकि यो जुन चाहिँ यो उम्लिँदैछ नि त, यो जुन चाहिँ प्रकारको अब त्यो थाम्नु नसक्ला, म स्वयंले पनि थाम्नु नसक्ला, होइन? किनकि मान्छेले एउटा 5-5 वर्ष, 10 वर्ष पनि हामीले गुमाएकै हो कि हातमा केही पनि निल, एउटा केही पनि पाउन सकेको थिएन त्यो टाइममा। र पनि यसचोटि चाहिँ फेरि किन गर्यो भन्दाखेरि चाहिँ अब हामी छौँ, स्वयं म छु, दिल्लीमा के हुँदैछ यता आएर अर्को कुरा गर्नु पाउँदैन। फेरि जे कुरा हुन्छ म अब त्यो उहाँहरूको लागि म घाँडो हो कि उहाँहरूको लागि राम्रो मान्छे हो म, त्यो उहाँहरूले डिसाइड गर्नुहोस्। तर जे सत्य कुरा हुन्छ त्यो त म त त्यही कुरा राख्छु। त्यसै खुसी पारेर मात्रै भएन, जनतालाई आएर यो ठिकै छ, राम्रो हुनु आँटेको छ है भन्नु पनि म सक्दिनँ। अनि यो प्रकारले चाहिँ म अगाडि उभिएको छु। सो जनताले चाहिँ धोका नपाओस् भनेको त्यत्रो दुःख गरेर म आफै स्वयं गएको छु, होइन, भनेको छु, अब मान्छेहरूसँग जोगाजोग गरेको छु, आशा राखेको छ। सो सत्य कुरा नै राखिदिने मेरो एउटा चाहना छ।
यही चाहनापछि हाम्रो अन्तिम क्वेसन तपाईँलाई आजको यो विषय लिएर। मोहनजी, हेर्नुहोस्, अहिले पहाडमा राजनीतिक विभिन्न दलहरू आफ्नो आफ्नो राजनीतिक कार्यक्रम जथारीति गरिरहेको छ, तपाईँको पार्टी पनि गरिरहेछ, तपाईँको पार्टीले पनि गरिरहेछ। बट कतै पार्टी सुप्रिमो मोहन घिसिङलाई सचराचर हर मिटिङमा वा अलिक ठुलो मिटिङ नहुने पनि, अनि तपाईँलाई पनि त तपाईँको सपोर्टर वा तपाईँको समर्थकले पनि आशा गर्छ चाहिँ मेरो पार्टीको अध्यक्ष मेरो समष्टि भ्रमणमा आओस्। पहाडमा ठुलो एउटा जग्गा रहेछ, अहिले दुईवटा जिल्ला भएर पनि दार्जिलिङ सानो भए पनि हामी कालिम्पोङलाई अहिले पहाडी दार्जिलिङै सम्झिन्छौँ, ग्रेटर दार्जिलिङमै सम्झिन्छौँ। कतै तपाईँको टोटली हिल क्षेत्रलाई लिएर परिभ्रमणको योजना?
योजना पक्का गर्नुपर्छ। हामीले सुरुवात गरिसकेको छौँ, यो कन्टिन्युएसन लानु पर्यो, होइन, गर्नुपर्छ, आशा छ। पब्लिकहरूसँग इन्टरेक्ट गर्नु पर्यो, उहाँहरूको बुझ्नु पर्यो। हामीले मात्रै भाषण छोडेर मात्रै भएन, आफ्नो कुरा मात्रै सुनाएर भएन, उहाँहरूको के छ, मनको कुरा के छ, कसो छ, सुन्नु जानु पर्यो। बोलाएर भएन, दुःख हुन्छ उहाँहरूलाई बोलाउनु, टाढो छ घर, कुना काप्ची छ, आफै पुगिदिएको राम्रो, होइन, एउटा सफा मन लिएर गयो, सुन्यो, यो सबै चिज कलेक्ट गरिसकेर चाहिँ एउटा निर्णय गर्नु, डिसिजन लिनु एकदमै सजिलो हुन्छ। त्यो माथि माथि बसेर मात्रै त्यो राजनीति गर्नु चाहिँ मिल्दैन। सो यो आउँदो दिनको यो भ्रमणहरू छ, यो कन्टिन्युएसन गर्ने, यो बिचमा यो कतिपय कारणले गर्दाखेरि, तर अहिले सुन्नुमा आउँछु यो फेरि कोरोना भाइरसकै एन्डिङ पनि तपाईँको, यसले गर्दाखेरि एउटा जमघटहरू कति अलिकति हुनु नदिने, कतिजनाको के केहरू छ, कार्यक्रम हाम्रो त यो तय हुनु आँटेको थियो आज धेरै, बाटोको सडकको एउटा कार्यक्रमहरू, तर अब यो आइहालेछ अघि भर्खर। अन्त यसले गर्दाखेरि अलिकति त्यसलाई पनि हामीले होल्डमा राखेर आउँदो दिनमा अब हामीले गर्नुपर्ने चिज अघि नै बाहिर भनिहालेँ होला, होइन, एउटा होम मिनिस्टरलाई एउटा उयो गर्ने, पत्राचार गर्ने, होइन, छिटो छिटो भन्दा पनि अब डेलिगेसन त अघि नै भने, डेलिगेसन त अब कति गयो गयो नि, हजुर, डेलिगेसन र नक्सा खिच्नु मात्रै छैन, ज्यू, ज्यू, आएर ठुलो पेपरमा नक्सा आउनु छैन। पब्लिकले त के चाहन्छ, रिजल्ट चाहिरहेको छ नि त, रिजल्ट। अब गएर नक्सा खिचाउनु केही छैन, त्यो मलाई इच्छा पनि छैन। त यसैले गर्दाखेरि जिएनएलएफ पार्टी आज जुन चाहिँ स्ट्यान्ड लिएको छ, एउटा चाहिँ छिटोभन्दा छिटो एउटा डायलग ओपन हुनुपर्छ, होइन? अब त्यसमा जिएनएलएफ पार्टीलाई लान्छ लाँदैन त्यो उहाँहरूको हो, भेटाउँछ, तर जो पनि जाओस्, शुभकामनै छ, तर स्थायी समाधान केही न केही भएकै हुनुपर्छ। को ल्याओस्, कोही एउटा आफैले एउटा क्रेडिट लानु, कुनै पार्टीले क्रेडिट लानु भन्ने छैन। यहाँ तोइ छोड कि मुइ छोड पनि हुनु भएन। यहाँ त्यस्तो देखिन्छ कोही बेला, त्यस्तो छैन। म त्यो रेसमा म एकदमै साइड लागिहाल्छु, तोइ छोड एकदम नराम्रो पनि देख्ने, होइन होइन यो मैले गर्दा भएको, होइन होइन यो इस्यु हाम्रोमा मैले फत्ते गरेको। यो पहाडको लागि जे पनि समस्याको हल हुन्छ, पहाडले न्याय पाउँछ, पब्लिकले न्याय पाउँछ, जसले पनि होस्। GNLF पार्टीलाई ठिकै छ, इन्भिटेसन दिएन अरे, लगेन भने एकदम ठिकै छ, हामी खुसी नै छौँ। तर स्थायी समाधान चाहिँ भएको हुनुपर्छ, केही न केही चाहिँ लिएर आएको हुनुपर्छ। हामी जान्छौँ, जसले पनि लिएर आओ, हामीलाई कट अफ गर्छ भनेको नि I don't mind, केही पनि छैन त्यसमा, त्यस्तो डरलाग्दो। तर काम चाहिँ त्यही स्थायी समाधानमा गरेको हुनुपर्छ। पब्लिक फेरि बोरामा पसेको हुनु भएन। नभए हामी स्वागत गर्नु जान्छौँ नि, को कोले गरेर जान्छ एयरपोर्टमा।
मतलब पहाडले सक्सेस पाए पनि मोहनज्यूले माटोको मायाले आफ्नो राजनीतिक माया पनि त्याग गर्न सक्छ, तर माटोको मायाले भन्ने चाहनुहुँदैछ।
एक्ज्याक्टली, हजुर। जसले पनि होडबाजी मन पर्दैन, राम्रो पनि देखिँदैन, होइन? यसले गर्दाखेरि कहीँ पनि पुगिँदैन हामी, केही पनि हासिल गर्नु पनि सक्दैनौँ होला सायद। यही अब विगतमा धेरै चिजहरू भएको छ यस्तो चिजहरू। सो यसले गर्दा एउटा कुनै चिजमा के राम्रो हुन्छ भने हामीलाई के बाधा जस्तो लाग्यो कि एकदम वेल एन्ड गुड। यो कसैको केही चिजमा दार्जिलिङ पहाडलाई अलिकति पनि एउटा नराम्रो प्रकारको चोट लाग्ने चिज गर्ने पनि होइन। सो कसैले अगाडि गरेर के गर्छ भने हाम्रो समर्थन छँदैछ, होइन? त्यो त उहाँहरूमाथि छोडिदिनु पऱ्यो। त्यो केन्द्र सरकारलाई मैले यही भन्छु अन्तिममा, केन्द्र सरकारलाई ठुलो दार्जिलिङ पहाड तराई डुवर्सकोले आशा राखेर बसेको छ, डरलाग्दो आशा राखेर विश्वास पनि गरेको छ। अब यसलाई चाहिँ अझै लामो तन्काएर चाहिँ लानु अलिकति म उचित लाग्दैन। सो यसलाई झट्टै झन्डै भन्दा GNLF को जुन चाहिँ छ 21को अगाडि।
तपाईँले त अघि चेतावनी दिइहाल्नुभयो, एउटा सानो चेतावनी जे म अहिलेसम्म थामिरहेको छु, कति दिन चाहिँ थामिराख्नु सक्छ जनतालाई?
सक्दैन, पोसिबल होइन। यो त्यो धम्की प्रकारले भनेको पनि होइन, एउटा रियालिटी।
चेतावनी मतलब धम्की त भन्ने, चेतावनी बेग्लै शब्द हुन्छ नि त।
यो पब्लिकको हुन्छ नि त, एउटा बस्छ पब्लिकको नि सहने क्षमता हुन्छ क्या, एउटा सर्टेनसँग सक्छ क्या थमथमाउनु। त्यहाँदेखि अब किनकि 10-11 वर्ष अब एउटा पीडित भएर बसेको भनौँ न, एउटा आशा आशामै गएकोहरूलाई मेरोबाट त कोसिस हुन्छ जहिले पनि एउटा शान्ति पहाड, हमेसा पहाड शान्ति नै रहोस्, कायमै होस् भन्ने मेरो हमेसा यही नै हुन्छ। तर हेरौँ, एउटा पोजिटिभ छ, पोजिटिभै गरौँ। अहिले नै यस्तो प्रकारको केही सोच विचार राखि नहालौँ, अलिकति दिउँ, मौका दिउँ, काम गर्ने मौका दिउँ, हेरौँ, सिन्सियरली गरोस्, केही छलकपट नगरोस्, होइन? पार्टीलाई छलकपट गरे ठिकै छ मान्छु, तर जनतालाई छलकपट गरेको चाहिँ हुनु भएन।
धन्यवाद मोहनजी, तपाईँले हामीलाई आज यति लामो टाइम दिनको निम्ति।
हुन्छ, thank you दाजु।